हेलो गाइज त को भन्नु अब आफूलाई गाइज के चल्दैछ? आज एक हप्ता पहिलो हप्ता हुँदैछ। सो आज हामी कुरा गर्छौँ एनिमेकै कुरा गरौँ। एनिमे नै चलिरहेको थियो हिजोसम्म चाहिँ, आजबाट फेरि चेन्ज भयो। गाह्रो छ हौ, मेरो मुड पनि के के स्विङ हुन्छ, के अरे कता कता घुम्छ घुम्छ। हिजोसम्म जुजुत्सु काइसेनको माङ्गा पढ्न सुरु गरेको, हिजो त्यति धेरै माङ्गा पढेपछि त्यसपछि पढेकै छैन। कति 72 73मा छोडेको हिजो 75सम्म पुगेर त्यतिमै के अरे रोकिरहेको त्यो चाहिँ। त्यो छोडेर फेरि बिचमा एनिमे के अरे एनिमे छोडेर मागा, मागा छोडेर फेरि लाइभ एक्सनतिर लागेको। एउटा सिरिज रहेछ क्या the arc भन्ने, म पहिल्यैदेखि हेर्छु हेर्छु भनिरहेको थिएँ, अनि हेर्न त्यस्तै टाइम मिलिरहेको थिएन। सो त्यही हेर्न सुरु गरेको। अनि के त्यही हेर्न सुरु गरेको, राम्रो रहेछ। सुरुको 3-4वटा एपिसोड सर्भाइभल के अरे थ्रिलर भन्छ क्या रहेछ। अब त्यो म एक पटक बिचमा इङ्ग्लिस सिरिज हेर्ने मलाई भूत चढेको थियो क्या। अनि त्यो बेलामा एउटा के अरे द 100 भन्ने सिरिज स्पेस सम्बन्धी भन्दा पनि के भन्छ के हो पृथ्वीको त्यो भइसकेपछिको थियो क्या। अनि त्यो हेरेको यस्तो राम्रो, मतलब धेरै राम्रो त नै तर राम्रो लागेको मलाई। त्यसको इन्डिङ पनि राम्रै थियो, अनि बिचको स्टोरीहरू अनि बडो मजा आएको थियो। अनि त्यो बेलामा स्पेस सम्बन्धी यस्तो यस्तो सिरिजहरू सब मैले सर्च गरेर राखिरहेको थिएँ क्या। अनि अहिले आज चाहिँ डाउनलोड गरेर हेर्नु पऱ्यो कस्तो रहेछ भनेको, राम्रो रहेछ। 3-4वटा एपिसोड हेरेको, त्यही कन्टिन्यू हेर्दैछु म, अरू पनि हेर्ने अब अगाडि बढ्दैछ। अनि त्यो कसैले हेर्नु छ भने म बेसी बताउँछु, म पनि पुरै हेरेको छैन, त्यही भएर मलाई पनि थाहा छैन, खासै स्पोइलर केही हुँदैन। मतलब नर्मल स्टोरी भन्दा पनि अब आर्क स्पेसमा के भन्छ अर्को ग्रहमा के अरे लाइफ बसाउनका लागि भनेर पृथ्वीबाट केही सेलेक्टेड मान्छेहरूलाई लगेर जाँदै हुन्छ क्या एउटा उसमा स्पेससिपमा। अनि बिचमा के भन्छ स्लिपिङ उसमा गएको हुन्छ कि तिनीहरू। अनि बिचमा ड्यामेज के भन्छ खै केसँग ठोकेर अझैसम्म त्यो रिभिल भएको छैन, ठोकेर हो के गरेर हो ड्यामेज भएर अनि धेरै त कति 400जना गएको, कति त आधामा बढी त मर्छ, 147जना समथिङ कति मात्र बचे हुन्छ। अनि जुन मेन मेन मान्छेहरू हुन्छ त्यो सबै पनि मरिसक्यो। अनि हाम्रो भएका अलिअलि बच्चा बच्ची केटाकेटी त नभनौँ मिड एजसम्मका 30-35 वर्षहरूकाले चलाइरहेछन्। अनि तिनीहरूमा त्यही के भन्छ को लिडर बन्ने भन्ने त्यही झगडा चलिरहेछ, त्यही चलिरहेछ, मजा आइरहेछ हेर्न। सो त्यही हो त्यो चाहिँ। अनि अर्को छ मेन कुरा त यो त अब नर्मल भयो, के भन्छ रान्झनाको पार्ट 2 नै भनौँ न। अब Raanjhanaa from the world of Raanjhanaa भनेर आइरहेको थियो क्या, त्यसको पार्ट आउँदैछ त, त्यो पो छ त मजाको आउनु लाग्ने जस्तो त। पहिलो के भन्छ धनुषको क्लिपहरू त पहिल्यैदेखि कति 2023मा क्या 23मा गरेको थियो, रिलिज गरेको थियो। अनि हिजो साँझ त्यही रिलिज गरिरहेको थियो त भोलि के आउँदैछ भनेर। अनि आज आएको कृति सेननको मा स्टोरी त हुन्छ कि जस्तो छ त कि। एआर रहमान ब्याक म्युजिक त त्यति सानो उसमा पनि गीत यस्तोमा हिट गर्ने खालमाको छ। त्यो त नर्मल भइगयो। एआर रहमान भएपछि म्युजिकको त कुरै गर्नु परेन। तर मुभी पनि छ कि म स्टोरी बुझेअनुसार त यहाँ त दुईवटा पागल त्यो एउटा सिरिज थियो त यु भन्ने सिरिजमा त्यसको पनि फाइनल सिजन आउँदैछ। त्यो थियो, त्यसको सिजन 2 3 हो, 2 हो कि 3 हो कुन चाहिँ हो, त्यही त दुईवटा साइकोहरू त्यस्तै त्यस्तो छ। या के भन्छ केटाहरूको क्रिपिनेस, केटीले त्यसले भन्छ त के अरे के मैले के अरे तैँले मलाई माया गरिस् भन्दैमा मैले पनि तँलाई माया गर्नुपर्छ भन्ने छैन भनेर भन्छ। अनि अर्को कुरा फेरि के अरे के के भनिरहेको हुन्छ यार, त्यो राम्रोसँग सुन्दा त कुनै के गलत भएर त्योसँग अनि केही गरे जस्तो। अनि लास्टमा के अरे मन्दिर मस्जिदमा गएर माफी मागे पनि माफी पाउँदैन स्याउ भनेर आउँछ। के हो दिदीसँग गलतै घटना घट्यो क्या हो, केही खतरनाकै स्टोरी बन्छ जस्तो छ। वेट गरौँ, हेरौँ, राम्रो बने त धेरै राम्रो। रान्झना त बडो मन परेको अब हुन त त्यस्तै छ, तर पनि म्युजिकहरू भयो बडो। म त त्यो सुरुमा फर्स्ट टाइम हेर्दा त क्या दिल छोएको कि, अझ इन्डिङमा मरिदिन्छ बिचरा, यस्तो यस्तो मजा आइरहेको थियो। मतलब मेरो अब्सेसन छ कि लभ स्टोरीमा लास्टमा एउटा कोही मऱ्यो भने मलाई त्यत्तिकै बिचमा अगाडि जे जे होस् फरक पर्दैन, लास्टमा मरिदिनुपर्छ एउटा, जुन मरोस्, हिरो मरोस् हिरोइन मरोस् अथवा दुइटै मरोस्, एउटा मरोस्, मतलब केही न केही हुनु पऱ्यो टिपिकल, कि मरोस् कि छुट्टियोस्, के भन्छ टिपिकल हुन्छ त, ह्याप्पी एन्डिङ मन पर्दैन क्या मलाई। अनि त्यस्तो भयो भने बडो मजा लाग्छ। अनि रान्झना भयो, अनि आशिकी टू भयो, सुरु सुरुमा अब त्यो धेरै पहिला हेरेको नि त, दुई हजार कति 15-16 नु त्यो बेलामा हेरेको, म पनि टिनेजर नै थिएँ। अनि हेत्तेरी कम त मजा आएको त्यो बेलामा हेर्दै थिएँ मुभीहरू। सो रान्झना त मतलब रियलमा पनि राम्रो पनि छ। सो मजा आइरहेछ। कहिले आउँछ खै अब, ए लास्ट 2025 को लास्टसम्ममा आउँछ भन्ने जस्तो अलिअलि थियो क्या खै। म खासै राम्रोसँग त्यो डेट हेरेन, म त त्यही म्युजिक र डायलगहरू के भन्छ कृति सेननको डायलगहरू पनि क्या मस्त सायरीको रूपमा यस्तो दामी दामी हानिरहेको, म त रिपिट गर्दै त्यही सुन्दै गरिरहेको थिएँ। त्यही भएर डेट पनि हेरेन, अब फेरि गएर हेर्नु पर्ला डेट। त्यही छ। अरू त के छ के हुनु छ र, जिन्दगी यस्तै छ, चलिरहेछ। अनि अर्को कुरा, आज मेरो बर्थडे हो, हेर्न त कसैले हेर्दैन, त्यही पनि एक्लै एक्लै भन्दै भन्दै बसौँ है। ओके, आजलाई यति नै। पहिलो हप्ता भयो आज, अहिलेसम्म भ्युज चाहिँ एक पनि जाँदैन, तर मेरो लागि पहिलो हप्ता भयो। खासै भ्युजको लागि गरे त होइन, त्यही पनि मिलिहाल्यो भने राम्रो कुरो भन्ने कुरा हो। यस्तो अनुहार हेर्न को आउँथ्यो र आउन त होइन। Okay, bye bye, good night.